Hello guys, welcome to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। आज चाहिँ हामी बारीमा केरौ छर्नको लागि आइपुगेका छौँ। यो 12 बजेको टन्टलापुर घाममा यहाँ चाहिँ हाते ट्र्याक्टर फिट गर्दै हुनुहुन्छ दाजुबहिनीहरूले। यो घाममा हाते ट्र्याक्टर लिएर आइसक्नु भएको छ। यहाँ बादल चाहिँ कति राम्रो, आहा। हामी चाहिँ अब ट्र्याक्टर फिट गरिसकेपछि एकछिनमा जोतेको देखाउँछौँ है त गाइजहरू। अहिले चाहिँ यस्तो घाम लागिरहेछ है गाइजहरू। यो चाहिँ ठ्याक्कै दिनको 12 बजे छ। यो चाहिँ हाम्रो बारीको ठ्याक्क छेउमा आफै उम्रेको ठ्याक्कै लगा जस्तो यो झाडु भन्छ यसलाई चाहिँ गाइज। हाम्रोतिर ट्र्याक्टर फाइनल्ली स्टार्ट भइसकेको छ। अब नानीले जोत्दैछिन्। यहाँ चाहिँ हँसिया अनि यो बिउ अनि यो तेल। अब स्टार्ट भयो। जोत दाइ। ओइ अलि सुस्तरी फाल्न, तल मान्छेलाई लाग्छ। ओ त्यो झाडु उकाइदिनुलाई फेरि। हामी चाहिँ अहिले शीतलमा बस्न आएका छौँ। ठ्याक्कै सुन्तला झरेरहेछ यहाँ चाहिँ। रुख छ हाम्रो चाहिँ यहाँ, खासै फले आएन बाक्लो। यहाँ झार राखिदिएको सुन्तलालाई दाइले त्यहाँ जोतिराख्नु भएको छ। अब दुई सर्कामा यति धेरै जोतिन्छ। हेर्नुहोस् गाइजहरू, गोरुले जोतेको भए ढिलो हुन्थ्यो। अहिले चाहिँ यति जोत्नु भयो है गाइजहरू। आहा, शीतल फर्कियो है गाइजहरू। अहिले चाहिँ यस्तो घाम लागिरहेको थियो। दाइले जोत्ने बेलामा सजिलो भयो। अब चाहिँ अहिले चाहिँ हामी शीतल तापिरहेछौँ। नानी कति राम्रो देखियो, मलाई त खासै राम्रो हुँदैन हुन्न। कस्तो फिल भइरहेछ त नि अहिले यो 12 बजेको टन्टलापुरमा बारीमा आउँदाखेरि? केही त होला नि, आनन्दले सुतौँ जस्तो भएको थिएन।
बोल्नै अल्छी लाग्यो।
बोल्न केही। ओइ
केही भन्नु बोल्नै अल्छी लाग्यो।
हामी के छर्न आएको नानी?
के रौ?
केराउ मात्रै हो।
भयो।
हाम्रो घरदेखि चाहिँ ठ्याक्कै पारिपट्टि यो चाहिँ मनेवा अनि सानो रिगाको बिजुलीको पावर हाउस हो। यो खोला हजुरले देखिराख्नु भएको छ है, गिरङ्दी खोला हो। यो गिरङ्दी खोलामा पौडी खेल्नुको मजा बेग्लै छ हिउँद महिनामा। अहिले त बर्खा छ, तर बर्खा पनि खोला चाहिँ खासै ठुलो छैन है गाइजहरू। यो हरियाली डाँडापाखा अनि यो बादल, आहा, यो चराचुरुङ्गीको चिरबिर आवाज, खोलाको छङछङ आवाज सुन्नुको मजा नै बेग्लै छ। अनि धेरै फेरि यो किराहरू करायो भने फेरि झ्याउै लाग्ने किरा कराउँछ। अनि यतातिर यो सानो रिगाको डाँडो, यो उता चाहिँ सानो रिगा। अनि त्यो बादल लागेको मुनि त गुल्मी नै पर्यो। अलि यताको डाँडो यो डगातुम डाँडा 2 नम्बर त्यतातिर, यता यहाँदेखि यता चाहिँ बादल लागेकोदेखि अलि यता चाहिँ 1 नम्बर सिधै माथि। अनि त्यो बादल लागेको मुनिको त्यो डाँडो चाहिँ ठुलोरिगाको डाँडो, ठुलोरिगाको। अनि यतातिरको अलिअलि देखिएछ, यो चाहिँ सिसाहानीको भेग है गाइजहरू। अनि उतातिर त पान्डव खानी भइहाल्यो। हामी चाहिँ अहिले शीतलमा बसिरहेछ, घाम लागिरहेछ, दाइले जोतिरहनु भएको छ, यति जोत्नुभयो। अब एकछिनमा चाहिँ हामीले यहाँ केराउको बिउ छर्छौँ। फाइनली गाइजहरू हामी चाहिँ यो पाटा जोत्यौँ, अनि यहाँ मासतिर अनि त्यता मासतिरको जोतिसक्यौँ हामीले चाहिँ। हाम्रो मम्मी पनि आउनुभएको छ यहाँ। अब चाहिँ हाम्रो तल्लो पाटामा स्टार्ट भइसकेको छ। यहाँ चाहिँ हाम्रो खुर्सानी, यो पाटा पनि यति जोत्यौँ है गाइजहरू। दाइले जोत्नु भएको अनि नानीले यहाँ जोत्दैछिन्। जाने कि है?
जान्छ नि।
कुनामा झाल छैन नि। लगो झाल। मन त धेरै छैन। जानी रहेछ क्या। उता बस्ने मम्मी जोत्दिनु होला। अब चाहिँ हाम्रो अन्तिम पाटा है गाइजहरू यो।
हजुरको पुरा काट भनेर क्या हेर्न।
कति छिटो जोत्नु भयो होइन?
हेर त डढेर त ज्यान खुट्टा हो के रे।
अँगार चाहिँ हुनुभयो भाइ दाइ त।
माटोको कलर र त्यो खुट्टा कलर सेम का। हेर्कन पत्ता।
हत्तेरी।
फाउन्डेसन बनाउनु पर्यो भने नि माटो लड्दै।
माटो कलरको फाउन्डेसन गराइदिनु पर्छ दाइलाई त। अब दाइ त गोरो हो के अरे पहिला त, अहिले त कालो हुनुभयो। त्यो घाम पनि गयो, शीतल भयो, काटेको हाँस्नु भयो। माटो कलरको मान्छे हाँसेको हेर्नुहोस् है गाइजहरू। फाउन्डेसन पनि अब दाइले माटो कलरको बनाइदिने हो। बाटो जोतेको गाइजहरू दाइले। स्टप भयो।